दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ, जसमा हामीले पूर्व क्षेत्रलाई यसपटक समावेश गरेका छौँ।
धनकुटाको वन संरक्षणमा जनसहभागिता। धनकुटा नेपालको पूर्वी पहाडी जिल्ला। यसको पूर्वमा तेह्रथुम र पाँचथर पर्दछन् भने पश्चिममा भोजपुर, उत्तरमा सङ्खुवासभा र दक्षिणमा सुनसरी तथा मोरङ जिल्ला रहेका छन्। जिल्लाको पहाडी धरातल वनै वनले सजिएको छ। सल्लेरीको वन, गुराँसे वन, छिन्ताङको वन तथा नमस्ते झरना आसपासका वनले धनकुटा हराभरा देखिएको छ। जिल्लाको भूमि भएर बग्ने अरुण, वरुण र तमोर लगायतका नदीहरूले जिल्लाको प्राकृतिक सुन्दरता बढाएका छन् र यहाँका बस्तीहरू वनै वनको बीचमा सुहाएको देखिन्छ। धनकुटामा 36,779 हेक्टर भूमिमा वन फैलिएको छ। जिल्लाको कुल क्षेत्रफलको 40% भन्दा बढी भूमि वनले ढाकेको देखिन्छ। यहाँको वनमा मुख्य गरेर खोटे सल्ला, उत्तिस, कटुस, चिलाउने, साल र खयर प्रजातिका वनस्पतिहरू पाइन्छन्। वनको विकासका लागि सहभागितामूलक वैज्ञानिक व्यवस्थापन गरी वन पैदावारको दिगो र निरन्तर व्यवस्थापन गर्न उत्पादन र आपूर्ति निरन्तर राखी राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको वन कार्यालयले जनाएको छ। वन विकासमा सहभागिता जुटाउँदै धनकुटामा डिभिजनल वन कार्यालयले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको देखिन्छ। धनकुटामा 386 सामुदायिक वन उपभोक्ता समूहहरू रहेका छन्। जिल्लाका 45,077 भन्दा बढी घर धुरीका जनता सामुदायिक वनमा आबद्ध रहेका छन्। धनकुटाको सब डिभिजन कार्यालय भेडेटार अन्तर्गत 56 सामुदायिक वनमा कार्ययोजना अनुसार वन विकासको काम भइरहेको उपभोक्ताहरू बताउँछन्।
समय समयमा चाहिँ अब बुढा रुखहरूलाई चाहिँ काटछाँट गर्ने, हाँगा बिगाहरू काटछाँट गर्ने, गोडमेल गर्ने र कुनै कुनै ठाउँमा चाहिँ हामीले अब त्यो बिरुवाहरू नभएको ठाउँमा गत साल 300 चिउरीको बिरुवाहरू पनि लगाइयो।
स्थानीयवासीले त अब हामीले वनबाट त्यति फाइदा त लिएको छैनौँ, हामीले वनलाई संरक्षण गर्नु चाहिँ एकदम लागि परेका छौँ होइन।
काटछाँट चाहिँ यस्तो हुन्छ, त्यो समूहले निर्णय गरे अनुसार आवश्यकता अनुसार चाहिँ काटछाँट गरिन्छ।
यस क्षेत्रमा महाभारत पर्वत हुँदै खनिएको सडक मार्गले वन सम्पदा विनाश गर्दा भूक्षय निम्त्याएको निजी तथा ऐलानी प्रति सामुदायिक वनको जग्गा मिचेको उपभोक्ताहरूको भनाइ छ।
सम्बन्धित निकायहरूले चाहिँ अलिकति बजेटहरू पारिदियो भने चाहिँ यो वन विकास चाहिँ गर्न सकिन्छ। अनि यहाँ अतिक्रमण पनि भइरहेको अवस्था छ र अध्यक्ष एक्लैले चाहिँ अलिकति यो नियन्त्रण गर्न सकिँदैन कि यो सबैको सहयोग भयो भने चाहिँ अलिकति यो अतिक्रमणलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। साथसाथै यो वृक्षारोपण पनि अहिलेसम्म भएको छैन हाम्रो सामुदायिक वनमा चाहिँ होइन। अनि यो प्राकृतिक वन भएको नाताले गर्दाखेरि चाहिँ अहिले चाहिँ वन चाहिँ अलिक घट्दो अवस्थामा छ होइन, ह्रास भइरहेको छ, अहिले घटिरहेको अवस्था छ।
आवश्यकता अनुसार पाएका छन्। यो वर्षमा एकपटक खुल्छ, 2 महिनाको लागि खुलाउँछन् सामुदायिक वनले। त्यो बेलामा त्यो 2 महिनाभित्र चाहिँ आफूलाई आवश्यक पर्ने घाँस दाउरा चाहिँ भनौँ न, घाँसहरू त प्रायः जसो काटिरहेको हुन्छन् सामुदायिक वनमा। दाउरा चाहिँ त्यो 2 महिना अवधि दिएको हुन्छ टाइम, त्यो भित्र काटिसक्नुपर्छ र सुविधै छ, राम्रो छ।
डिभिजन वन कार्यालय धनकुटाले वन विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको र यस अन्तर्गत जडीबुटी विकास, राष्ट्रिय वन विकास तथा व्यवस्थापन, वृक्ष सुधार र वृक्षारोपण तथा निजी वन र सामुदायिक र कबुलियत वन विकास कार्यक्रम सञ्चालनमा रहेका छन्। धनकुटा नगरपालिकामा रहेको परापूर्वकालको र यस नगरको चिनारी बनेको सल्लेरी वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिएको छ। पुराना रुख काट्ने र नयाँ रोप्ने गरेर सल्लेरीको वन यथावत राख्न डिभिजन वन कार्यालयले महत्त्वपूर्ण सहयोग गरेको स्थानीय बताउँछन्।
हामीदेखि कति पुस्ता अगाडिको रोपेको यो वन मलाई पनि चित्त दुख्छ। तर अहिले के भने अब त्यो फाटे टुटेकाहरू चाहिँ नासेर अर्को नयाँ नयाँ गर्न पाइयो भने त मलाई पनि खुसी लाग्छ।
सल्लेरीको वनमा वैज्ञानिक वन व्यवस्थापन नगरिएको भए आसपासका घर, बाटो र कोशी राजमार्गको आवागमन प्रभावित हुने खतरा बढेको थियो। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा माउ रुख राखेर बुढा रुख हटाई वनलाई जीवन्त राख्ने विधि अपनाइने वन प्राविधिक बताउनुहुन्छ।
वार्षिक रूपले जुन यो योजना तयार भएछ हैन, त्यसमा क्रमशः रुखहरू हटाउँदै जाने, मदर ट्री राख्ने हैन र रोप्दै जाने, स्पेसली तपाईको खोटे जातका यहाँ बिरुवाहरू रोप्ने।
हामीले वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत यसलाई विभिन्न ब्लकमा विभाजन गरेर आर्थिक वर्ष 73-74 देखि हामीले काट्दै जाने र रोप्दै जाने क्रम हामीले जारी गर्यौँ। गत वर्ष हामीले एक हेक्टर, लगभग 1 हेक्टर क्षेत्रफलमा हामी लगभग 1500 जति बिरुवा रोप्यो सल्लाह जातको, खोटे सल्लाह जातको। र यो वर्ष पनि 1 हेक्टरभन्दा थोरै बढी 1700 जति हामी बिरुवा, 1600-1700 जति बिरुवा हामी रोप्यौँ।
जिल्लाको वन संरक्षणका लागि स्थानीयमा जनचेतना फैलाउँदै डढेलो नियन्त्रण, वृक्षारोपण, ढले पडेका रुखको उपयोग तथा बहुमूल्य वनस्पतिको खेती लगायतका विषयमा जानकारी दिँदै आएको वन कार्यालयका सूचना अधिकृतको भनाइ छ।
जनताहरूलाई खास गरी वन सम्बन्धी चेतना जगाउन र वन संरक्षणको लागि खास गरी चाहिँ विशेष गरी वन डढेलोबाट जगाउनको लागि चाहिँ हामीले वन डढेलो सम्बन्धीका विभिन्न किसिमका पोस्टर, पम्फलेटहरू छपायौँ र त्यसपछि एउटा वार्षिक प्रगति प्रतिवेदन एउटा किताब तयार पारेर का उपभोक्ताहरूमा पनि त्यहाँ पुर्याएर चाहिँ यसको वनको महत्त्व बारेमा अनि त्यो हामीले वार्षिक निकालेको प्रतिवेदनमा चाहिँ खास गरी वनको महत्त्व र वनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने किसिमका केही विशेष कुराहरू पनि राखेको हुनाले त्यसले चाहिँ अलिकति हामीलाई ग्रामीण समाजलाई चाहिँ वनप्रतिको महत्त्व अलि जागेको किसिमको अनुभव भएको छ।
अन्य जिल्लामा जस्तै यस जिल्लाको वन क्षेत्रमा मठ मन्दिर, गुम्बा, चिहान, बाटो, सडक निर्माण, खानेपानी आयोजना, निर्माण सामग्रीको दोहन लगायतका गतिविधिले प्रतिकूल प्रभाव पारिरहेको डिभिजन वन कार्यालय धनकुटाले जनाएको छ। देशमा जताततै काठपातको अभाव देखिन्छ। जनता महँगोमा काठ किनेर घरबास बनाउन बाध्य छन्। कति त विदेशबाट आयातित काठ प्रयोग गरिरहेका छन्। भूकम्प पछिको पुनः निर्माण पनि काठकै कमीले रोकिएको छ, प्रभावित छ। तर मुलुकका जंगलमा हुर्केका पाकेका रुखहरू ढलेर मक्किएका छन्, कुहेका छन्, माटोमा परिणत हुँदैछन्। साथै चोरी निकासीका क्रममा पक्राउ परेका काठ पनि वन कार्यालयले बजारमा पुर्याउन सकेको छैन, कुहेर गएको छ।
अब हामीसँग पनि छ, अहिले उहाँहरूसँग पनि त्यो जनशक्ति छ र उहाँहरूसँग चाहिँ वन रक्षकहरू पनि छन् अनि उहाँहरूलाई चाहिँ कानुनले अधिकार पनि दिएको छ र त्यति गर्दाखेरि पनि हामीले चाहिँ नि उहाँहरूले सबैतिर कभर गर्न सक्नुहुन्न। ठुलो ठुलो धेरै वन भएको जिल्लाहरूमा त्यो समस्या छ, सबै ठाउँ जान पनि सकिँदैन। तर हाम्रो चाहिँ नि सुरक्षा निकायका युनिटहरू चाहिँ जिल्लाभरि धेरै ठाउँ फैलिएका हुन्छन्। ती युनिटहरूलाई पनि हामीले चाहिँ नि त्यसरी चाहिँ नि कानुन बमोजिम अवैध तरिकाले कानुन विपरीत वनको फडानी भएको, काठ काटिएको सूचना सङ्कलन गर्ने, त्यस्तो पक्राउ पर्यो, फेला पर्यो भने पक्राउ गर्ने र सम्बन्धित वन युनिटमा बुझाउने अथवा जिल्लामा खबर गर्ने गरी हामीले अराएको हुन्छ र त्यो काम चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरीले पनि गरिआएको अवस्था छ।
जनताले सजिलरी मुलुकको सम्पदा उपयोग गर्न पाएको छैन। सम्पदा भएर पनि विपन्न रहनुपर्ने समस्याको समाधान खोज्नु नै वन विकासको नयाँ बाटो हुने सम्बन्धित अधिकारीहरूको भनाइ पाइन्छ।
हामी कहाँमा चाहिँ यो वनलाई वैज्ञानिक व्यवस्थापन गरेर हामीले त्यहीँ धेरै ठाउँ के देखिन्छ भन्दाखेरि वनमा चाहिँ नि अब काट्नुपर्ने रुखहरू एउटा चाहिँ ढलापडा रुखहरूलाई हामीले म्यानेज गरेर बजारमा लैजान सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि त्यो वनमै जङ्गलमै सडेर गइरहेको अवस्था एकातिर छ। विभिन्न वन कार्यालयहरूमा पक्राउ गरेर ल्याएका र विभिन्न चाहिँ कानुनी समस्यामा परेका काठहरू पनि हाम्रो चाहिँ नि त्यहाँ कुहिएर गइरहेको अवस्था छ र फेरि त्यो काठको माग पुरा गर्नको लागि विदेशमा हामीले चाहिँ विदेशी मुद्रा पठाएर काठ आयात भइरहेको अवस्था पनि छ र सामुदायिक सरकारी वनहरूमा चाहिँ चोरी तस्करी गरेर महत्त्वपूर्ण रुखहरू कटान गर्ने कुरालाई पनि हामीले चाहिँ नि नियन्त्रण गर्न निकै कसरत गर्नुपर्ने अवस्था छ। र यो सबै कुरालाई विचार गर्दाखेरि हामीले त अब हाम्रो चाहिँ नि सुरक्षाकर्मीहरूबाट चेक जाँचमा पक्राउ परेको अथवा कुनै खबर आइसकेपछि चेक गर्न पठाएको अवस्थामा त्यो चाहिँ पक्राउ गर्ने र सम्बन्धित ठाउँमा जिम्मा लाउने काम मात्रै हुन्छ। र यो वनलाई नै व्यवस्थित गरेर वनसँग सम्बन्धित कार्यालयलाई व्यवस्थित गर्ने र यो वनमा उपलब्ध हुने काठहरूलाई, निकाल्नुपर्ने काठहरूलाई हामीले चाहिँ नि एउटा प्लान योजनाबद्ध तरिकाले निकाल्यौँ भने त्यसले गर्दाखेरि बजारमा चाहिँ नि हाम्रो चाहिँ नि आपूर्ति काठको हाम्रै देशको वनबाट आपूर्ति हुने सम्भावना छ, बढी छ। हामीले विदेशमा पैसा तिरेर काठ ल्याउनु पर्दैन। तर अहिले यो धेरै चाहिँ सरकारले चाहिँ गरिराखेको, गर्न सकिराखेको जस्तो अवस्था देखिँदैन। र यो वन व्यवस्थापनमा चाहिँ अलिकति हामीले चाहिँ अनुसन्धान गरेर यो सम्बन्धित निकायहरूलाई नै बढी यसको जानकारी हुन्छ, यो कसरी हामीले चाहिँ नि काठलाई व्यवस्थापन गर्न सकिन्छ अनि बाहिरबाट आउने काठलाई चाहिँ नि कसरी हामीले चाहिँ नि रोक्न सकिन्छ र भित्र भएको कानुनलाई कानुनको प्रक्रिया पुर्याएर एउटा वनको चाहिँ नि दृष्टिकोणबाट व्यवस्थित वन विकास गर्ने योजना ल्याउन सकिन्छ। त्योतर्फ चाहिँ अलिकति सम्बन्धित मन्त्रालय र विज्ञहरूको ध्यान जान जरुरी छ जस्तो मलाई लाग्छ।
जिल्ला जिल्लाका जनताले पनि जंगलको उपयोग मंगलमय विधिबाट होस् र आफ्नै देशको सम्पदाले धनी बन्न पाइयोस् भन्ने आवाज उठाउँदै आएको सुनिन्छ। देशमा जिल्ला जिल्लाको वन विकास जनताको सहभागिताले सफल हुने हो। प्रकृतिले दिएको जलवर्षा र ओसिलोपनलाई हरियालीमा रूपान्तरण गर्न स्थानीयले कतै कृषि कर्म गरेका छन्, कतै चिया रोपेर बगैँचा बनाएका छन्, कतै निजी वन बढाएका छन्, कतै सामुदायिक वन जोगाएका छन्। प्रकृतिले दिएको वरदानलाई जिल्ला जिल्लाको परिचय बनाएका छन्, आफ्नो गाउँ ठाउँको चिनारी बनाएका छन्। यसले मुलुक नै हरियालीको घर बनेको छ, पर्यटकीय आकर्षण बढेको छ। नेपालको चिनारी भनेकै हरियाली र शीतलता हो भन्ने प्रसिद्धि फैलिएको छ। मुलुकको यो वन आज लोकवासीको हृदय रसाउने दृश्य बनेको छ। यो दृश्य दुनियाँमा अन्त कहाँ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।